दीप एजुकेसन हबको युट्युब च्यानलदेखि कोरियन भाषा बेसिक क्लासमा सदा जस्तै आज पनि म कोरियन भाषा प्रशिक्षक रामचन्द्र पाण्डे हजुरहरूको समक्ष आइसकेको छु। सम्पूर्ण कोरियन भाषा पारखीहरूमा मेरो तर्फबाट नमस्ते, आनिवासियो। हामीले चाहिँ कोरियन भाषाको बेसिक क्लास लेख्ने क्रममा व्यञ्जन वर्ण र स्वर वर्णलाई जोडेर नर्मल केही रूपको चाहिँ हामीले अक्षरहरू संरचना गर्न सिकेका थियौँ, केही वर्डहरू हामीले चाहिँ अध्ययन गरिसकेका थियौँ। आज चाहिँ हामीले के पढिन्छ त भन्दा कोरियन भाषामा परिवर्तन हुने व्यञ्जन वर्णहरूको नियम पढिन्छ हामीले, जसलाई के भनिन्छ त भन्दा उच्चारणको नियमहरू है। आजको क्लासमा चाहिँ हामीले के पढिन्छ त भन्दाखेरि उच्चारणको नियमहरू। यो चाहिँ के हो त भन्दाखेरि कोरियन भाषामा व्यञ्जन वर्णलाई परिवर्तन गरेर व्यञ्जन वर्णको नियम हो। यो व्यञ्जन वर्णको परिवर्तन हुने नियम भनेर बुझौँ है। यसलाई चाहिँ हामीले उच्चारणको नियमहरू। अब चाहिँ हामीले यसमा के गर्ने भन्दा कोरियन भाषामा रहेका जम्मा 19वटा व्यञ्जनहरूमध्ये है, कोरियन भाषामा रहेका जम्मा 19वटा व्यञ्जनहरू हामीले चाहिँ कन्सोनेन्ट साउन्डहरू, व्यञ्जन वर्णहरू भनेर चाहिँ 19वटा पढिएको थियो। त्यो 19वटा व्यञ्जनहरूमध्ये चाहिँ चारवटा व्यञ्जन शब्दको अगाडि आउँदा उच्चारण परिवर्तन गरिन्छ है। ल हेर्नु त, कोरियन भाषामा रहेका जम्मा 19वटा व्यञ्जनहरूमध्ये है, व्यञ्जनहरू कतिवटा छ हाम्रो? 19वटा छ हैन। जुन 19वटा व्यञ्जनहरूमध्ये चाहिँ चारवटा व्यञ्जन, कतिवटा त भन्दा चारवटा व्यञ्जन कुनै पनि शब्दको अगाडि आउँदा चाहिँ के गरिन्छ त भन्दाखेरि उच्चारणलाई परिवर्तन गरिन्छ। ल हेर्नु है, आज हामीले चाहिँ के गरिन्छ भन्दा परिवर्तन हुने व्यञ्जन वर्णको नियममध्ये पहिलो नियम छ यो व्यञ्जन। हेर्नु त, यो व्यञ्जन के थियो? ग है, ग हैन। यो ग चाहिँ अगाडि आउँदा, ग अगाडि आउँदा ख उच्चारण गरिन्छ। ल हेर्नु त, ग चाहिँ शब्दसँग अगाडि आउँदा ग को उच्चारण के हुने रहेछ? ख हुने रहेछ हैन। ल हेर्नु है, अब हामीले मिनिङहरू बनाउन सिकौँ। अब हामीले हिजो पढे अनुसार के भयो त भन्दा गमा आ जोडियो गा र यो द थियो, दमा आ जोडियो दा। हिजो चाहिँ हामीले हिजो पढेको क्लास अनुसार चाहिँ के पढ्यो त भन्दा गसँग आ जोडियो गा, दसँग आ, के हुने भयो त? गा दा। यो हामीले हिजो यो अनुसार पढ्यो हैन। तर हामीले आज चाहिँ के गर्ने त भन्दाखेरि अब यसलाई हामीले गादा नभन्ने है। अब हामीले आज यसलाई चाहिँ के भन्नु पर्यो त भन्दा ग अगाडि आउँदा उच्चारण के हुने रहेछ भन्दा ख हुन्छ हैन। ल हेर्ने, अब हामी यस अनुसार जाने भयो। गलाई ख पढिदिनु पर्यो, खसँग आ के हुने? खा र दसँग आ दा। हेर्नु त के हुने रहेछ? खादा। के भयो? खादा हैन। खादा भन्यो भने के रहेछ? खादा भनेको चाहिँ जानु। हामीले नेपाली भाषामा जानु भनेर भन्न केही कुरा पर्यो भने चाहिँ के हुने रहेछ त भन्दाखेरि खादा है। अब हेर्नु, यस्तै गरी यसलाई के पढ्ने होला हेर्नु त, एकचोटि हेर्नु ल, हेर्नु है। ग अगाडि आयो ख भइहाल्यो, खमा उ जोड्यो खु र दसँग उ जोड्यो दु। एकैचोटि के पढ्ने यसलाई? खु दु। के हुने रहेछ? खुदु है। खुदु भन्यो भने पार्टी सुज है। खुदु भनेको के रहेछ भन्दा पार्टी सुज। ल यसलाई हेर्नु त, यसलाई के पढ्ने होला? ल हेर्नु है, प्राय गरी स्टुडेन्टहरूले चाहिँ यो कुरामा मिस्टेक गर्नुभएको हुन्छ। हामी के पढिरहेछौँ भन्दाखेरि गलाई अगाडि आउँदा यो कुरा बिर्सिनु भएन कि गलाई अगाडि आउँदा मात्रै ख पढ्ने हो भन्ने कुरा बिर्सिनु भएन है। अब हेर्नु त, गसँग आ गा, अब हामीले गलाई चाहिँ ख पढ्नु पर्यो होइन, किनभने अगाडि आएको छ होइन, यो खा भयो, अगाडि खा भयो र पछाडि के भयो त? गसँग उ जोड्यो गु। अब हामी यहाँ पछाडि चाहिँ खु भन्नु भएन कि यसलाई है, यसलाई के भन्नुपर्ने रहेछ त भन्दाखेरि खागु। के भन्ने? खागु। खागु भनेको चाहिँ परिवार है। खागु भनेको के रहेछ भन्दा परिवार। यसलाई चाहिँ नेपाली भाषामा अर्को शब्दमा चाहिँ फर्निचर भनेर पनि भनिन्छ। हजुरहरूले लेख्न सक्नुहुन्छ। खागु भनेको एउटा परिवार हुन्छ, एउटा फर्निचर हुन्छ है त। अब हेर्नु त, यसलाई के पढ्ने? खा। अब रसँग उ जोड्यो के हुने? रु, खारु। छसँग इ जोड्यो छि र दसँग आ जोड्यो दा। एकैचोटि के पढ्ने? खारु छिदा। के हुने रहेछ? खारु छिदा। अब यिनी कुराहरू आफै लेख्नु है। के हुने रहेछ? खारु छिदा। खारु छिदा भन्यो भने चाहिँ सिकाउनु है। खारु छिदा भनेको के रहेछ भन्दाखेरि सिकाउनु, केही कुरा सिकाउने कुरालाई चाहिँ के भन्ने रहेछ त भन्दाखेरि खारु छिदा हैन। अब हेर्नु है त, अब यसलाई के पढ्ने? यो ग, अब गलाई ख पढ्नु पर्यो। खसँग इ खी, समा आ जोड्यो सा। एकैचोटि के पढ्ने? खिसा। के पढ्ने रहेछ? खिसा। खिसा भनेको चाहिँ, खिसा भनेको के रहेछ भन्दा ड्राइभर है। खिसा भन्यो भने ड्राइभर। अब हामीले गाडी चालकहरूलाई के भनिँदो रहेछ कोरियन भाषामा भन्दा खिसा भन्ने होइन। अब अर्को हेर्नु है त, यसलाई के पढ्ने होला हेर्नु त। अब ग अगाडि आउँदा ख हुन्छ, खसँग इ खी भइहाल्यो र यो चाहिँ हाम्रो के छ? ज, जसँग आ जोड्यो जा। अब एकैचोटि के पढ्ने? खिजा। के पढ्ने? खिजा हैन। खिजा भन्यो भने चाहिँ पत्रकार है। खिजा भनेको के रहेछ भन्दा पत्रकार। ओके, अब अझै हेरौँ, यसलाई के पढ्ने? खा, ससँग इ जोड्यो के हुने? खासी। के हुने? खासी। खासी भन्यो भने चाहिँ के रहेछ? काँडा हैन। खासी भनेको के रहेछ? काँडा है। खासी भनेको चाहिँ काँडा। अब यसलाई के पढ्ने होला हेर्नु त, के पढ्ने होला यसलाई? खसँग इ खी, छसँग आ छा। एकैचोटि के पढ्ने? खिछा। के पढ्ने? खिछा हैन। खिछा भन्यो भने के रहेछ? खिछा भनेको, खिछा भनेको रेल रहेछ हैन। कोरियन भाषामा रेललाई के भनिँदो रहेछ भन्दा खिछा हैन। खिछा भनेको के रहेछ भन्दा रेल हैन। अब हेर्नु है, ल अब यसलाई के पढ्ने होला हेर्नु त। गलाई ख पढ्नु पर्यो हैन। खु, बसँग उ बु रसँग इ री, दसँग आ दा। एकैचोटि के पढ्ने? खुबुरिदा। के पढ्ने? खुबुरिदा। खुबुरिदा भन्नु पर्यो हैन। एकैचोटि के हुने रहेछ? खुबुरिदा। खुबुरिदा भनेको चाहिँ बङ्ग्याउनु है। खुबुरिदा भनेको चाहिँ के रहेछ भन्दा बङ्ग्याउनु, बाङ्गो गराउनु भन्ने अर्थ दियो है। खुबुरिदा भन्यो भने चाहिँ बङ्ग्याउनु। अब यसलाई के पढ्ने? ख रसँग इ जोड्यो के हुने? एकैचोटि के पढ्ने? खरी। के हुने रहेछ? खरी। खरी भन्यो भने खरी भनेको के रहेछ भन्दा बाटो है। खरी भनेको के रहेछ भन्दा बाटो। यसलाई के पढ्ने होला हेर्नु त, हेर्नु है। ग अगाडि आउँदा ख भयो, खसँग आ खा र ससँग उ जोड्यो सु। एकैचोटि के पढ्ने? खासु। के हुने रहेछ? खासु। खासु भन्यो भने चाहिँ गायक है। खासु भनेको के रहेछ भन्दाखेरि गायक है। गायक भनेको सिङ्गर है, ख्याल गर्नु होला। खासु भनेको चाहिँ के हुने रहेछ भन्दाखेरि गायक। यसलाई के पढ्ने होला हेर्नु त, के पढ्ने होला यसलाई? खसँग आ खा र समा यो चाहिँ अर्को उ जोडियो हैन। यसलाई पनि के पढ्ने? यो पनि खासु भयो र यो पनि खासु भयो। खासु भन्यो भने फेरि नै सरी, खासु भन्यो भने के हुने रहेछ भन्दाखेरि ग्यास हुने रहेछ है। ओके ल, एकचोटि सर पढौँ है त। ओके ल, म भन्छु हजुरहरू उच्चारण गर्नु है त। ल, खादा जानु। हामीले यो हेरेर पढ्नु भएन है, यो बिचको कुराहरू हेरेर पढ्ने होइन। ल, खादा जानु, खुदु पार्टी सुज, खागु परिवार, खारु छिदा सिकाउनु, खिसा ड्राइभर, खिजा पत्रकार, खासी काँडा, खिछा रेल, खुबुरिदा बङ्ग्याउनु, खरी बाटो, खासु गायक, खासु ग्यास। ओके ल, अब यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि यति मिनिङहरू छ, यसलाई चाहिँ हामीले ग अगाडि आउँदा ख उच्चारण गरिन्छ भन्ने नियमसँग आधारित रहेर के गर्ने त भन्दाखेरि आफैले लेखेर जुन यो उच्चारणहरू, यो बिचको उच्चारणहरू आफैले नलेखिकन जुन कुरा छ नि यो बिचमा लेखेको न, यो कुरालाई नलेखिकन यिनी कुराहरूलाई अब यसको उच्चारण के गरिन्छ भन्दा खारु छिदा। यो के छ? खारु छिदा हैन, खारु छिदा भयो। यो बिचको चाहिँ आफै बोल्न सक्ने हुनु पर्यो कि अब हजुरहरू है। अब यसमा छ खिसा। खिसा भनेको ड्राइभर रहेछ। यो खिसा चाहिँ नलेख्ने, आफै सिधै पढ्न सिक्ने। यहाँ पनि यो खादा भन्ने कुरा, खुदु भन्ने कुरा, यिनी कुराहरू चाहिँ हामीले यसरी लेखेर पढ्ने होइन। हाम्रो आदत के पर्छ त भन्दाखेरि यो खादा हेरेर यहाँ जानु भन्ने हुन्छ। अब हामीले सपोज घर पढ्नु पर्यो भने के गरिन्छ त भन्दाखेरि सिधै के गरिन्छ, यता खादा लेखिन्छ, यता जानु भनेर लेखिन्छ। त्यसरी गरेर हाम्रो पढ्ने आदतै यही बसेको हुन्छ। अब हजुरहरूलाई यहाँ आएर अब हजुरहरूले चाहिँ फिजिकल क्लासहरू लेख्दाखेरि अब यस्तो खासी लेख्ला रे हैन, अब यस्तै गरी खादा लेख्ला रे, यो खादा जानु भइहाल्यो हैन। अब हजुरहरूलाई के हुन्छ भन्दाखेरि खुदु। अब यस्तो कुराहरू भयो हैन। ल हेर्नु है, अब हजुरहरूलाई के छ भन्दाखेरि सोद्धाखेरि खुदु भनेको के हो भनेर भन्यो भने पार्टी सुज भनेर भन्न सक्नुहुन्छ हजुरले। खादा भनेको के हो भन्दाखेरि जानु भनेर भन्न सक्नुहुन्छ हजुरहरूले। तर के हुन्छ त भन्दाखेरि लेखेर दियो भने हजुरहरूले पढ्न सक्नुहुन्न। यो धेरै स्टुडेन्टमा समस्या हुन्छ। यसको कारण के हुन्छ त भन्दाखेरि हामीले घर गएर यो नेपाली हेरेर पढ्ने बानी बसेको हुन्छ है। घरमा चाहिँ हामीले पढ्दाखेरि सकेसम्म नेपाली हेरेर पढ्दै नपढ्ने। आफूलाई उच्चारण कन्फ्युज भयो भने त्यो कुरालाई हेर्ने कुरा अलग ठाउँमा छ हैन, तर हामीले चाहिँ नर्मल कुराहरू उच्चारण गर्न सकिन्छ भने चाहिँ सिधै पढ्ने। खासी काँडा, खादा जानु, खुदु भन्यो भने चाहिँ पार्टी सुज। सिधै पढ्ने, हामीले यसै गरी पढ्ने है सिधै घरमा पढ्दाखेरि। ओके ल आजलाई यति गरौँ। हामी चाहिँ फेरि अर्को नियम लिएर यो चारवटा नियम मध्येको आज हामीले पहिलो नियम पढियो, अर्को नियम लिएर फेरि अर्को क्लास पुनः उपस्थित हुने नै छौँ। आजको क्लास यति गरौँ। 감사합니다।